मरिसकेको रहर फेरि जगाउनुपर्छ, मरिसकेको रहर फेरि जगाउनुपर्छ, अघि लाग्नुपर्छ, अरूलाई पछि लगाउनुपर्छ। मरिसकेको रहर फेरि जगाउनुपर्छ, अघि लाग्नुपर्छ, अरूलाई पछि लगाउनुपर्छ। यदि यो दुनियाँमा टिक्नु छ भने, यदि यो दुनियाँमा टिक्नु छ भने। मरिसकेको रहर फेरि जगाउनुपर्छ, अघि लाग्नुपर्छ, अरूलाई पछि लगाउनुपर्छ। यदि यो दुनियाँमा टिक्नु छ भने लडेर हुन्न, पसिना बगाउनुपर्छ। मरिसकेको रहर फेरि जगाउनुपर्छ, अघि लाग्नुपर्छ, अरूलाई पछि लगाउनुपर्छ।
पसिना बगाऊ अब, रगत बगेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो। पसिना बगाऊ अब, रगत बगेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो। पसिना बगाऊ अब।
म आज विश्वको बयान गर्दिन, देशकै बयान गर्छु। विश्वमा कुनै एकताका थिए एक व्यक्ति, हिटलर। उनले संसार नै जित्छु भन्ने प्रण लिएका थिए। जब दोस्रो विश्वयुद्ध भयो, उनले त्यसैमा हार्न पुगे र पछि आत्महत्या गरे। नेपालमा पनि जन्मिएथे यस्ता वीर पुर्खाहरू, जसले कहिल्यै हारेनन् र विश्वमाझ आफूलाई गोर्खालीको पहिचान दिए। सम्झिँदा पनि साह्रै दुःख लाग्छ, कस्ता नेपाली आज कस्ता भयौँ हामी। अंग्रेज र नेपालको युद्धमा गोलीको सामना ढुङ्गाले गरेका नेपाली हौँ हामी। आज कसरी कमजोर हुन पुग्यौँ। एक एक टुक्रा जोडेर आज यतिको बनाएको देश नेपाल, यसैलाई पनि टुक्राउन खोजिँदैछ। जुन नेताहरू काठमाडौँमा बसेर नेपालको ह्यान्डल गर्छन्, त्यही काठमाडौँ र कीर्तिपुरलाई मिलाउन कति गाह्रो परेको थियो कुनै दिन। कीर्तिपुरले गोर्खालीलाई दुई दुई पटक लडाईँमा हराएको थियो, जहाँको लडाईँमा गोर्खाली वीर कालु पाण्डे मारिएका थिए, प्रताप शाहको आँखा फुटेको थियो, पृथ्वीनारायण शाह पनि झन्डै मारिएका थिएनन्। त्यस्तो कीर्तिपुर तेस्रोचोटि नाकाबन्दीको प्रभावले लडाईँ नै नगरी गोर्खा राज्यमा गाभियो। काठमाडौँ एकीकरणपछि गोर्खाको एकीकरण अभियान नेपाल एकीकरण अभियान बन्यो अनि गोर्खाबाट काठमाडौँमा राजधानी सारियो। हौ, सिमानामा जाने हो भने अझै पनि अंग्रेजहरूले बनाइदिएका जंगे पिलरहरू देख्न सकिन्छ। बहादुर शाहको पालामा नेपाल पूर्वमा सिक्किम भुटानसम्म पुग्यो, जसलाई टिस्टादेखि काङ्गडासम्मको विशाल नेपाल भनिन्छ। विगतको त्यस्तो नेपाल 104 वर्षीय जहानीय राणा शासन अन्त्य गरेका हामी नेपाली आज अरूका देश बनाउन र हेर्नमा नै व्यस्त भएका छौँ। 2007 सालदेखि समृद्ध नेपाल बनाउने जनताको उत्कृष्ट चाहना आजका मितिसम्म पनि पूरा भएको छैन र झटपट पूरा हुने सम्भावना पनि देखिएको छैन। जनताहरू दास होइनन्, मालिक हुन्। हामीलाई मालिक बनाइनुपर्छ भन्दा भन्दै देश सकियो। कालु पाण्डे जस्ता वीर पुर्खाहरू गुमाएर आज यतिको बनाएको नेपाल किन टुक्राउन खोजिँदैछ, किन फुटाउन खोजिँदैछ? आखिर बनाएकोलाई पो माया हुँदो रहेछ, आफ्नो सम्पत्तिको, आफ्नो सन्तानको। अरूलाई त के वास्ता। एउटा सन्तान आफ्नो बाबुसँग अंश लिनको लागि कति तम्सिन्छ, तर उसलाई के थाहा उसको बाबुले कति कष्टले त्यो सम्पत्ति जोडेको हो भन्ने कुरा। हौ, यस्तै भयो, कसैले निकै कष्टले जोडिदिएको देशलाई कसैले क्षणभरमै तोडिदियो। पहिला कसैमा निर्भर हुनु नपर्ने हामीहरू आजभोलि त नरेन्द्र मोदी रिसाउँदा पनि हाम्रो घरको चुलो निप्छ, हाम्रो यात्रा रोकिन्छ अनि हाम्रो बास खोसिन्छ। जनताले त्यति ठूला ठूला सपना पनि देखेका छैनन्। हाम्रा नेताहरूले फलाके झैँ नेपाललाई भर्खरै स्विजरल्यान्ड बनाउलान् भन्ने पनि नेपालीलाई त्यति अपेक्षा छैन। न लड्नु पर्यो न मर्नु पर्यो, मात्र केही गरेर देशको मुहार फेरिदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन् नेपालीहरू। हामीले कहिल्यै भनेका छैनौँ मरेर देखाऊ, बाराक ओबामाको स्थानमा परेर देखाऊ। हामीले कहिल्यै भनेका छैनौँ मरेर देखाऊ, बाराक ओबामाको स्थानमा परेर देखाऊ। हामी त यति भन्छौँ, कति नराम्रो मात्रै देख्छौ यार। हिम्मत छ राम्रो कुराको सिको गरेर देखाऊ, हिम्मत छ राम्रो कुराको सिको गरेर देखाऊ।
आक्रोश निभाऊ अब।
सम्झौता गर है साथी, मर्ने मरेर गइसक्यो। आक्रोश निभाऊ अब, युद्ध टरेर गइसक्यो। सम्झौता गर है साथी, मर्ने मरेर गइसक्यो। हाँसो फैलाऊ अब, आँसु झरेर गइसक्यो। यो देशले सराप्ला धेरै अबेला भइसक्यो। पसिना बगाऊ अब।
कठै मेरो देश मेरो सरकार, म यति बेला शर्मिन्दा छु सार्वभौम सम्पन्न राष्ट्रको परनिर्भरताको यो पराकाष्ठ देखेर। कम्तीमा पनि 6 महिना नभए 3 महिना, त्यो पनि नभए 1 महिनालाई थेग्न सक्ने इन्धन पनि हामीले स्टोर गरेर राख्न सकिरहेका रहेनछौँ। लाइनहरूको लाइनमा अर्को एउटा लाइन थपियो रे हिजोदेखि नेपालमा, दाउरा किन्नेको लाइन। कठै हामी नेपालीहरू, हेर हाम्रो इतिहास, करिब 45,000 तालिम प्राप्त र आधुनिक हात हतियारले सुसज्जित अंग्रेज सेनाहरूसँग थोरै सैन्य शक्ति रहेको नेपालले युद्ध लड्नु आफैमा जोखिमपूर्ण काम थियो। हाम्रा वीर पुर्खाहरूले खाली खुट्टा परम्परागत हतियारका भरमा अंग्रेजसँगको युद्धमा देखाएको बहादुरी, वीरता र साहसको जति प्रशंसा गरे पनि कमै हुन्छ। अरे त्यस्ता नेपाली हामी आज प्वालभित्र मुसो लुके जस्तै लुकेर अझै यो भन्न छोडेका छैनौँ, हामी गोर्खाली बहादुर हौँ। जुन नेपाललाई बचाउनको लागि हामी पहिला अंग्रेजहरूसँग लडेथ्यौँ, जुन नेपाललाई विशाल बनाउनको लागि हामी एकीकरण गरेथ्यौँ, आज त्यही नेपाल खण्ड खण्ड बनाएर प्रदीप कुमार राई व्याकुल महिलाले रचेको देशको राष्ट्रिय गानकै अपमान गरिरहेका छौँ हामी। राष्ट्रिय गानको कुनै एक ठाउँमा भनिएको छ, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल भनेर, तर त्यही अखण्ड नेपाल आज खण्ड खण्ड भएको छ। हाम्रो ज्यान गए जाला तर नेपाल बचाउँछौँ भन्ने हामीले आज जानी जानी भारतलाई मधेस सुम्पिँदैछौँ, चीनलाई हिमाल सुम्पिँदैछौँ। बाँकी रह्यो वीर गोर्खाली। यदि सबै कुरा त सुम्पिएर सकिसक्यौँ भनेपछि यो गोर्खाली चाहिँ किन भनिरहनु पर्यो आफूलाई? काम चाहिँ राक्षसको जस्तो गर्ने, नाम चाहिँ गोर्खाली भन्ने। हामी कस्ता नेपाली? सन् 1816 मार्च 4 गते सुगौली सन्धि भएको थियो। सबैलाई चेतना होस्, यो वर्ष त्यो सन्धि भएको 200 वर्ष पुगेको छ। 200 वर्ष अघि खुम्चिएको मेची महाकालीमा साँगुरिएको नेपाल आज 200 वर्षपछि आएर फेरि खुम्चन खोज्दैछ। तर तिमी भने लाटोले पापा हेरे झैँ के हेरेर बसिरहेका छौ? वीर गोर्खालीहरू, मलाई थाहा छ तिमीहरू नामका मात्रै वीर गोर्खाली हौ, अरू त के कुरा, तिमीहरूलाई एउटा सियो बनाउनसम्म पनि आउँदैन। देशलाई बचाउनु त कहाँ हो कहाँ हो, उल्टै अर्कैको देशतर्फ लागेर आफ्नै देशमा नाकाबन्दी गरेर बस्छौ, आफ्नै बाबुआमालाई दुःख दिन्छौ। थुक्क नेपाली, अझ तिमी गोर्खाली, तिमी त कायर हौ कायर, जसले लुकेर एक नेपालीले अर्को नेपालीको हत्या गर्छौ, बिना कारण आफ्नै सन्तानलाई गोली ठोक्छौ, प्रधानमन्त्री भएर देशका नाममा सम्बोधन बाहेक अरू केही गर्न सक्दैनौ। यसलाई तिमी नेपाली भन्छौ भने भन, गोर्खाली भन्छौ भने भन, तर याद राख, तिमी जुनसुकै बेला भारती वा चाइनिज पनि बन्न सक्छौ। हौ, जुनसुकै बेला पनि बन्न सक्छौ। आफ्नै नेपाललाई तिमी बुझ्नसम्म सकेनौ, विदेशी राक्षसका जगल्टा लुच्नसम्म सकेनौ। आफ्नै नेपाललाई तिमी बुझ्नसम्म सकेनौ, विदेशी राक्षसका जगल्टा लुच्नसम्म सकेनौ। अरू त झन के लछारपाटो लाउँछौ तिमी, नेपाल आमाको आँसु पुछ्नसम्म सकेनौ, नेपाल आमाको आँसु पुछ्नसम्म सकेनौ।
हरा भरा परदेश पतझड उडेर गइसक्यो, पुछ आमाको आँसु हिजो जे हुनु भइसक्यो। हरा भरा परदेश पतझड उडेर गइसक्यो, पुछ आमाको आँसु हिजो जे हुनु भइसक्यो। शान्ति छरेर आऊ, अशान्ति टरेर गइसक्यो। यो सराप्ला धेरै अबेला भइसक्यो, पसिना बगाऊ अब, रगत बगेर गइसक्यो, यो देशले सराप्ला धेरै अबेला भइसक्यो। मेरो देश, मेरो देश नेपाल, मेरो देश नेपाल।
नेपाल भने पनि, नेपाली भने पनि, ज्योतिको पंखा उचाली भने पनि, हो हामी आज कायर भएका छौँ, आफूलाई जति गोर्खाली भने पनि। प्रेम र समाजका विषय लिएर आउँछ, नयाँ कुरा सिकाउँछु भन्दै चुनौती दिएर आउँछ। मंगलबार राति यसै बेला नमेटिने याद बनी तपाई सबै सबैलाई सम्झिएर आउँछ। देशको दुर्दशा हेरिरहेको तपाई, सधैँ दुःखको सास फेरिरहेको तपाई, अनि कतै कतै चाहिँ देशको यो हालत देखेर वीर पुर्खाहरू सम्झिरहेको तपाई, सबै सबैलाई नमस्कार। म महेश भूषाल। बन्दको भार, नाकाबन्दीको अत्याचार, के खाने कहाँ जाने भन्ने अवस्था आइरहँदा म भने यादहरूको मलम लगाउन आइपुगे सारथी घनश्याम पौडेलसँगै। हेर्नुहोस्, बोकाको आज भोलि दाइँ भएको छ, गोरु किन चाहियो रुवाई रुवाई भएको छ, पत्तो छैन यहाँ को कतिखेर मर्छ, यसरी नै हाम्रो देश सफाई भएको छ। नमस्कार, सुस्वागतम। आज पनि मनै ओछ्याएर स्वागत। रेडियो देउराली अर्घाखाँचीको उत्पादनमा कार्यक्रम नमेटिने याद रेडियो देउराली 101 मेगाहर्जको यो स्टुडियोबाट देशका विभिन्न रेडियो स्टेशनहरूमा एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम सुनिरहनुभएका एफएम स्टेशनहरू अर्घाखाँचीमा नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँची र रेडियो देउराली 101 मेगाहर्ज अर्घाखाँची सँगै नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको स्टुडियो प्राविधिक कक्षमा रहेर मिठो साथ दिइरहनु भएको छ। हुनुहुन्छ विशाल पाण्डे, विष्णु खनाल, विक्रम विश्वकर्मा, तिनैजनाले साथ दिइरहनु भएको छ। प्रविधि कक्षमा बसेर कार्यक्रमलाई नयाँ एफएम 87.6 मेगाहर्जको फ्रिक्वेन्सी मोडुलेसनमा गुन्जायमान गराइरहनु भएको छ। सँगै प्युठान जिल्लामा रेडियो माण्डवी 97 र 90 मेगाहर्जबाट सुनिरहनु भएको छ। कालीकोट जिल्लामा रेडियो मालिका एफएम 97.4 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्रविधिमा हुनुहुन्छ पुष्पराज भट्टराई। सँगै नेपालगञ्ज जिल्लामा रेडियो मर्निङ स्टार एफएम 90 मेगाहर्जबाट सुनिरहनु भएको छ। प्राविधिक कक्षमा हुनुहुन्छ ज्ञानु गौतम। त्यसैगरी गोर्खा जिल्लामा रेडियो मनासलु एफएम 103.9 मेगाहर्जबाट सुनिरहनु भएको छ। सँगै अनलाइन रेडियो सप्तरङ्गी मुम्बई भारतबाट पनि तपाईँ यो कार्यक्रम एकैसाथ सुनिरहनु भएको छ। प्राविधिक कक्षमा हुनुहुन्छ राज भण्डारी र अनलाइनमा www.nayafm.com बाट विश्वभर एकैसाथ हामी आफ्नो आवाज मिसाइरहेका छौँ। कार्यक्रम हो नमेटिने याद, प्रेममा आधारित कार्यक्रम। प्रेम तथा समाजका विभिन्न विषयहरू हामी लिएर आउँछौँ कार्यक्रममा। रेडियो कार्यक्रमको आज हामी 105औं श्रृङ्खलामा उपस्थित भइरहेका छौँ। क्रमशः चिसो बढिरहेको छ, बाहिरको वातावरणमा पनि क्रमशः परिवर्तन आइरहेको छ। त्यो अनुभूति तपाईँले पनि सँगालिरहनु भएको छ होला, हामी पनि सँगालिरहेका छौँ। त्यही अनुभूतिसँगै बाहिरको वातावरणलाई साँची राख्दै एकैछिन भए पनि तपाईँका यादहरू बल्झाउने त्यो प्रयासमा जुटिरहेका छौँ हामी। यतिखेर यो रेडियोको प्राविधिक कक्षमा यो मेरो सिसा पारीपट्टि हुनुहुन्छ घनश्याम पौडेल, सँगै आवाजमा सिसा वारीपट्टि छु म महेश भूषाल। र तपाईँसँगै पनि साहित्यिक रचनाहरू छन् भने पठाउन सक्नुहुनेछ, सँगै पठाइरहनु भएको छ पनि हामीले वाचन गरिरहेका छौँ। www.facebook.com/नमेटिने यादमा प्राप्त भएका साहित्यिक रचनाहरू हामीले लिएर आएका छौँ। सँगै 077420381 को यो नम्बर पनि हामीले खुला गरिसकेका छौँ। गजल अथवा मुक्तकहरू छन् भने आउन सक्नुहुनेछ। नयाँ साथीलाई पालो दिनुहोला, पुरानो साथीले म पटक पटक यो भनिरहेको छु, तपाईँले मनन गर्नुहुनेछ यो भनाइलाई।
र म ढिला नगरी गत श्रृङ्खला फोन सम्पर्कमा आउनुहुने मध्येबाट उत्कृष्ट एकजना साथीलाई विजेता घोषित गरेर लिएर आएको छु। उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना म यहाँनिर वाचन गर्छु। मेरो जुनी बित्न लाग्यो सास खोज्दा खोज्दै, कसैको साथ पाउने आश खोज्दा खोज्दै, अन्य प्रस्ताव लत्याए केवल तिमी रोज्दाखेरि, एक्लो छु जिन्दगीमा खास खोज्दा खोज्दै। बधाई छ धारापानी अर्घाखाँचीको साथी सामना मगरलाई। उहाँ गत हप्ताको उत्कृष्ट घोषित हुनुभएको छ। सँगै उहाँले क्रिस्टिना फेमिली रेस्टुरेन्टमा फ्री लन्च या डिनरको निम्तो पाउनु भएको छ। सँगै उहाँले कार्यक्रममा वाचन गर्नुभएको साहित्यिक रचना सुपा देउराली राष्ट्रिय पाक्षिक समाचार पत्रमा पनि छापिनेछ, जसको प्रकाशक तथा प्रधान सम्पादक हुनुहुन्छ जितेन्द्र खत्री, प्रबन्ध निर्देशक हुनुहुन्छ अस्मिता खनाल, जुन सन्धिखर्कबाट प्रत्येक महिनाको 1 गते र 16 गते प्रकाशित हुँदै आएको छ। र म अब चाहिँ एसएमएस अनलाइनको यो विजेताको सेगमेन्टतर्फ लाग्छु। गत श्रृङ्खलामा एसएमएस अनलाइनको सेगमेन्ट रहेको थियो, जहाँ विजेता साथी हुनुहुन्छ विकास नेपाली, किमडाँडा 2 अर्घाखाँचीको साथी। तपाईँलाई धेरै धेरै बधाई छ। र आजदेखि हामीले यो एसएमएस अनलाइनको सेगमेन्टलाई केही परिमार्जन गरेका छौँ, केही परिमार्जित गरेर लिएर आएका छौँ। आजको श्रृङ्खलादेखि जसले धेरै एसएमएस पठाउनेछ उही एसएमएस अनलाइनको विजेता हुनेछ। यो सिस्टम हामीले लिएर आएका छौँ। धेरै एसएमएस पठाउने मध्येबाट टप 3 को नाम हामी कार्यक्रमको आगामी श्रृङ्खलामा वाचन गर्नेछौँ र सोही टप 3 मध्येबाट टप 2 जनाले पाउनुहुनेछ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड, जसमध्ये एउटा रिचार्ज कार्ड स्पोन्सर गर्नुभएको छ नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीका स्टेसन म्यानेजर आदरणीय दाजु हरिप्रसाद भूषालले सधैँका श्रृङ्खलाहरूमा रिचार्ज कार्ड स्पोन्सर गर्दै आउनुभएको छ। सँगै अर्को रिचार्ज कार्ड आजको श्रृङ्खलाको लागि मात्रै स्पोन्सर गर्नुभएको छ नवीन पौडेल, ठुला पोखरा अर्घाखाँची। उहाँ नेवी सङ्घको क्षेत्रीय सभापति पनि हुनुहुन्छ। मैले सुनाइसकेँ। र एसएमएस पठाउनको लागि तपाईँ आफ्नो मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405मा एसएमएस गर्नुहोस्। तपाईँले एसएमएस गर्नुहुनेछ। एसएमएसहरू निकै थोरै आए भनेर पनि आदरणीय दाजु नयाँ एफएमका स्टेसन म्यानेजर हरिप्रसाद भूषालले मलाई जानकारी गराउनु भएको थियो। खै यो के भइरहेको छ, एसएमएस खासै आइरहेका छैनन् हामीलाई भन्नुहुन्थ्यो। र अब चाहिँ म स्पोन्सरतर्फ लाग्छु। उमेश छापाखाना सन्धिखर्क शान्ति बगैँचा अर्घाखाँचीमा रहेको छ, जहाँ विभिन्न पुस्तक, पत्र पत्रिका लगायतका सामानहरू पाउन सकिन्छ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर 077420174, मोबाइल नम्बर 98, सरी नम्बर अलिकति मिस्टेक भएछ, 077420170 र मोबाइल नम्बर 9857028924। अर्को संस्था रहेको छ IT link computer institute and tuition centre, Sandhikharka 2 Pragati Bazaar Ghonchekhola पुलको नजिकै रहेको छ। तपाईँ पटक पटक फेल भएर निराश हुनुभएको छ भने तपाईँको समस्याको समाधानमा आएको छ IT link computer and tuition centre. कक्षा 11 र 12 को एकाउन्ट विषयको ट्युसन पनि त्यहाँ सुचारू भइरहेको छ। तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 100% ग्यारेन्टीका साथ पठन पाठन गराइने। तपाईँ फेल हुनुभयो भने तपाईँको पुरै पैसा फिर्ता हुनेछ। सम्पर्कको लागि Vishnu Prasad Bhusal and Narayan Prasad Bhusal, phone number 9857063517 र 9857062780। अर्को संस्था डी भर्ना सु सेन्टर, सन्धिखर्क बैंक रोड अर्घाखाँचीमा रहेको छ र आज फोन सम्पर्कमा आउनुहुने मध्येबाट उत्कृष्ट एकजनालाई क्रिस्टिना फेमिली रेस्टुरेन्टले फ्री लन्च या डिनरको व्यवस्था गरेको छ। र अब चाहिँ म आजको विषयतर्फ लाग्छु। समय एकदम घर्किसकेको छ। सबैले सोध्छन् देशको विकास किन हुँदैन, हामी नेपाली केमा पछाडि छौँ? तर तब थुप्रै उत्तरहरू जन्मिन्छन्, हाम्रो दक्षताका, हाम्रो अनुशासनका र हाम्रो राजनीतिका। यहाँ केही ठिक छैन, सबै पक्षमा भाँडभैलो मात्रै छ। हामी विभिन्न देशका भ्रमण गर्छौँ तर त्यहाँ भएको विकासको पाठ सिक्दैनौँ। हामी खालि मनोरञ्जनमा मात्रै हामीले समय खेर फाल्छौँ। आखिर किन यस्तो भइरहेछ? आज हामी यही विषयमा केन्द्रित रहेर आएका छौँ। आजको हाम्रो विषय रहेको छ नेपाल बिग्रिनुमा दोषी को हो, नेता या जनता? आज हामी यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कोही हुनुहुन्छ कार्यक्रमको पहिलो सहभागी साथी, उहाँलाई धेरै बेर मैले कुराएँ, उहाँलाई स्वागत गर्छु पहिला। हेलो,
हजुर नमस्ते।
नमस्कार हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म्याग्दीबाट भावना रसाइली।
म्याग्दीबाट भावनाजी है।
हजुर,
भावनाजी, कार्यक्रममा कति पटक तपाईँको सहभागिता?
पहिलोचोटि नै हो, फर्स्ट टाइमै सुन्दैछु, फोन ट्राई गरेको लागिहाल्यो।
ए, फोन ट्राई गर्नुभएको लागिहाल्यो। कार्यक्रमको हामी 105औँ श्रृङ्खलामा जुटिरहेका छौँ। भावनाजी, कार्यक्रम कहिलेदेखि सुन्दै आउनुभएको के याद छ तपाईँलाई?
बढी 2-3 पटक नै भन्दा नि खै याद छैन।
हुन्छ, तपाईँको प्रस्तुतितर्फ लाग्छौँ। त्यसो भए के लिएर आउनु भएको छ?
एउटा मुक्तक भन्छु नि है।
सुरुवात गरिदिनुहोस्।
घाम छँदै किन ढल्छ रात जिन्दगीको, किन झर्छ बिना हुरी पात जिन्दगीको। घाम छँदै किन ढल्छ रात जिन्दगीको, किन झर्छ बिना हुरी पात जिन्दगीको। दुखी रहेछ सबको गाउँ कोही खुसी छैन, दुखी रहेछ सबको गाउँ कोही खुसी छैन। जहाँ गए पनि सुन्छु बात जिन्दगीको, जहाँ गए पनि सुन्छु बात जिन्दगीको। घाम छँदै किन ढल्छ रात जिन्दगीको, किन झर्छ बिना हुरी पात जिन्दगीको। यति नै।
जिन्दगीको पाठ पनि पढ्नुपर्छ कहिलेकाहीँ, कहिले भाग्नुपर्छ फेरि लड्नुपर्छ कहिलेकाहीँ। जिन्दगीको पाठ पनि पढ्नुपर्छ कहिलेकाहीँ, कहिले भाग्नुपर्छ फेरि लड्नुपर्छ कहिलेकाहीँ। जिन्दगीमा सानातिना लडाईँ हारिन्छ, जिन्दगीमा सानातिना लडाईँ हारिन्छ, हारे पनि अघि अघि बढ्नुपर्छ कहिलेकाहीँ, हारे पनि अघि अघि बढ्नुपर्छ कहिलेकाहीँ। नमस्कार, छुटिन्छ भावनाजी।
नमस्ते।
भावनाजी आउनुभएको थियो म्याग्दीबाट। पालो तपाईँको डायल गर्नु 077 420 381को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ। आज हामी देश केन्द्रित रहेर आएका छौँ, देशको एउटा विषय लिएर आएका छौँ। नेपाल बिग्रिनुमा दोषीको हो नेता या जनता? आज हामी यसको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँलाई कतिसम्म यो विषयमा मैले चित्त बुझाउन सक्छु, यो विषयको बारेमा के कुराहरू तपाईँलाई आज मैले जोड्नेछु। आज देश रोएको छ, जनता रोएको छ, आफ्नो ठाउँमा नेता पनि रोयो होला अझै धेरै। हामीलाई भगवान बुद्ध, सगरमाथा र वीर गोर्खालीको देश भनेर चिनाउने हाम्रै धरती माता पनि रोएको छ। यहाँ नरुने कोही छैन, सबै रोएको छ। तर जति अनुसन्धान गरे पनि पटक्कै बुझिन्न नेपाललाई बिगार्ने को हो। हामी सधैँ अरूलाई दोषी बनाउँछौँ, यो हाम्रो बच्चैदेखिको स्वभाव हो। आफूले गरेको गल्तीलाई लुकाएर अरूलाई दोष लगाउने हाम्रो पुरानो संस्कार हो। यस्तो लाग्छ आज पनि हामी त्यही गरिरहेछौँ जुन हामी केटाकेटीमा गर्थ्यौँ। यदि होइन भने चुनावमा बडो रङ्गसहित चौतारोमा बसेर यो नेता राम्रो, यो नराम्रो, यो मेरो पार्टीको, यो अर्कैको पार्टीको, यसले देश बनाउन सक्छ, यसले बिगार्न सक्छ भन्दै गाउँभरिका सबैलाई फलानुलाई भोट हाल्नु भन्दै हिँड्ने त्यही मान्छेले आज चुनावमा सपोर्ट गरिरहेको नेतालाई नै घृणा गरिरहेको छ। किन यस्तो भइरहेको छ? हुन पनि हो, भोट हालेर जिताएपछि त के के नहुन्छ भन्दै बडो मिठा मिठा सपना देखेको मान्छे जनतालाई आज हात्ती आयो हात्ती आयो फुस्स भने चाहिँ भएको छ। म मान्छु कि नेताहरूले देशको लागि केही गर्न सकेनन्, तर ती नेताहरूलाई जितायो कसले, त्यो स्थानसम्म पुर्यायो कसले? हामी बुद्धुहरू यति पनि बुझ्दैनौँ, आफै जन्माएर आफैले मार्न खोजिरहेका छौँ। नेपाल बिग्रिनुमा दोष कसको हो? आज हामी यो विषयमा कुराकानी गरिरहेका छौँ। कोही हुनुहुन्छ दोस्रो सहभागी साथी कोरिरहनु भएको छ। हेलो, हजुर नमस्कार।
हेलो, हजुर नमस्कार।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
अर्घाखाँचीको दोखुङ्गाबाट मनिराम पौडेल।
मणिरामजी गोखुङ्गाबाट। के गर्नुहुन्छ मणिरामजी गोखुङ्गामा?
दोखुङ्गामा अध्ययन गर्ने।
अध्ययन गर्दै हुनुहुन्छ। तपाईँको आवाज एकदम मधुर मधुर आइरहेको छ, अलिकति टाढो बोलिदिनुहोस् है त।
हजुर हुन्छ।
हुन्छ, तपाईँको प्रस्तुतितर्फ लाग्छौँ। के लिएर आउनु भएको छ?
एउटा सानो मुक्तक लिएर आएको।
सुरुवात गरिदिनुहोस्।
हुन्छ। शिक्षा लिनु पर्ने बेला होस नभएपछि, माया प्रेम गर्ने मात्र होस भएपछि। शिक्षा लिनु पर्ने बेला होस नभएपछि, माया प्रेम गर्ने मात्र होस भएपछि। शिक्षाको महत्त्व कति हुन्छ भोग्छ त्यति बेला, जिन्दगीको पनि हुन सोच भएपछि। शिक्षा लिनु पर्ने बेला होस नभएपछि, माया प्रेम गर्ने मात्र होस भएपछि।
आखिर रुनकै लागि प्रेम गरिँदो रहेछ, फोकटमा कसैको भर परिँदो रहेछ। मायाजाल बुन्ने तर हातमा लाग्यो सुन्ने, प्रेम गर्दा नजरबाट तल झरिँदो रहेछ। आखिर रुनकै लागि प्रेम गरिँदो रहेछ, फोकटमा कसैको भर परिँदो रहेछ। नमस्कार, छुटिन्छ। उहाँको साहित्यिक रचना मैले सुन्नै भ्याइनँ। यो आवाज एकदम एकदम मधुर मधुर आइरहेको थियो। अड्कलमा मैले जवाब फर्काएँ, खै कतिको मिल्यो। पालो तपाईँको डायल गर्नुहोस् 077 420 381को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ, तपाईँ आउन सक्नुहुनेछ। नेपाली जनतालाई चुनावको बडो शोक छ। अहिले पनि फेरि नेताहरूको चुनाव हुने हो भने हामी त्यसैलाई भोट हाल्छौँ जसले हाम्रो खल्ती भरिदिन्छ, हाम्रो ढुकुटी भरिदिन्छ। अब एकपटक सोचौँ, हामीले दक्ष मान्छेलाई सरकारमा पठाएका छैनौँ, हामीले त धनी मान्छेलाई सरकारमा पठाएका छौँ।
कुरा यहीँबाट प्रश्न हुन्छ, जब एक भोटको लागि त हामी कति हो कति निज भएर निकै तलसम्म गिर्न सक्छौँ भने उनीहरू त झन् देशको उच्च पदमा पुगेका छन्, कसरी राम्रो काम गर्न सक्छन्, कसरी भ्रष्टाचार नगरी बस्न सक्छन्? मैले 2070 साल मङ्सिर 4 गतेको चुनावमा कति सर्वसाधारणले नै घुस खाएको देखेको छु। मैले तपाईलाई 500 भोट हान्ने मान्छे खोज्छु, तर त्यसको बदलामा मलाई कति कमिसन दिनुहुन्छ भन्ने मान्छेसम्म भेटाएको छु। हो, यही हो बदला। चुनावको बेला नेताहरूले घुस दिन्छन्, जनताहरूले खान्छन्। अरू बेला जनताहरूले घुस दिन्छन्, नेताहरूले खान्छन्। अब भन्नुहोस्, यहाँनिर दोष कसको हो? नेताज्यू, हामी जनतालाई सहारा चाहिएको छ, भाषण मात्र होइन, दुई छाक आहारा चाहिएको छ। रामु छेत्री, सन्धिखर्क अर्घाखाँचीका साथीको मुक्तक। नेताज्यू, हामी जनतालाई सहारा चाहिएको छ, भाषण मात्र होइन, दुई छाक आहारा चाहिएको छ। आफू त दुई चार दिन भोकै रहे नि सहुला, तर ती नाबालकहरूको गुजारा चाहिएको छ, तर ती नाबालकहरूको गुजारा चाहिएको छ। रामु छेत्री, सन्धिखर्क अर्घाखाँचीका साथीको मुक्तक। कोही हुनुहुन्छ तेस्रो सहभागी साथी? आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर दादा नमस्ते।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म प्युठानको बिजुलीदेखि तुलसा पोखरेल।
तुलसा पोखरेल बोल्नुभयो प्युठानबाट है?
हजुर।
तुलसाजी, कार्यक्रममा कतिपटक फोन गर्नुभयो?
म पहिलो पटक नै हो।
पहिलो पटक, त्यसैले नै मैले सोधेको। के गर्नुहुन्छ तुलसाजीले प्युठानमा?
म अध्ययन गर्छु दादा।
अध्ययन गर्नुहुन्छ, कहाँ कतिमा पुर्याउनु भयो?
म श्री जनता माध्यमिक विद्यालय बिजुली 3 चिब्रापानीमा कक्षा 10 मा अध्ययनरत गर्छु।
कक्षा 10मा हुन्छ। तपाईँको पनि प्रस्तुति सुन्छौँ, के लिएर आउनु भएको छ आजको श्रृङ्खलामा रहेर?
म मुक्तक लिएर आएको छु।
सुरुवात गरिदिनुहोस्।
हुन्छ। किन आउँछ तिम्रो याद मनमा नल्याउ भने पनि, किन आउँछ तिम्रो याद मनमा नल्याउ भने पनि, माया लाग्छ तिम्रो मलाई समाजले घृणा गरे पनि, माया लाग्छ तिम्रो मलाई समाजले घृणा गरे पनि, माया गर्यौं एकअर्कोमा समाजले अनेक सम्झे पनि, माया गर्यौं एकअर्कोमा समाजले अनेक सम्झे पनि, तिम्रो साथ पाउन मैले अनेकौं कष्ट सहेर पनि, तिम्रो साथ पाउन मैले अनेकौं कष्ट सहेर पनि।
मिलन जस्तै बिछोड पनि एउटा पाटो हो, तर खै यो दुनियाँ किन लाटो हो। मिलन जस्तै बिछोड पनि एउटा पाटो हो, तर खै यो दुनियाँ किन लाटो हो। जसरी एउटा सिक्काका दुईवटा भाग हुन्छन् नि, जसरी एउटा सिक्काका दुईवटा भाग हुन्छन् नि, हो प्रेम पनि एउटा त्यही बाटो हो। मिलन जस्तै बिछोड पनि एउटा बाटो हो, मिलन जस्तै बिछोड पनि एउटा बाटो हो। नमस्कार, छुटिन्छौँ। गइसक्नु भएको छ, प्युठानबाट आउनुभएको थियो। पालो तपाईँको डायल गर्नु 077 420 381 को बाटो। यो नम्बर हामीले खुला गरिरहेका छौँ। सायद एकजना साथीलाई मात्रै हामी ल्याउनेछौँ कार्यक्रममा। कार्यक्रमको लगभग लगभग उत्तरार्धमा छौँ हामी। अब चाहिँ तपाईँका विचारतर्फ म लाग्छु। मैले फेसबुकमा राखेको स्ट्याटसमा प्राप्त भएका विचारहरू, नेपाल बिग्रिनुमा दोषीको हो नेता या जनता, जहाँ प्राप्त भएका केही विचारहरू। शेषकान्त गैरे लेख्नुहुन्छ, जनताले थोरै खान्छन् ठूलो काम गर्छन्, नेताले धेरै दाम खान्छन् काम गर्दैनन्, अझ उल्टै जनताको दिमाग पनि खान्छन्, देश पनि खान्छन्, त्यही फरक हो भन्नुभएको छ। लीला खनाल लेख्नुहुन्छ, नेपाल बिग्रिनुको दोष जनता नै हो, किनकि एउटा व्यक्तिले नदिए अर्कोले दिँदैन अनि नेतालाई पनि घुसको कुनै प्रवाह हुँदैन। आखिर कुनै पेसाबाट कमाउने रकम घुस खुवाएको तिर्दा तिर्दै बुढो हुन्छ मान्छे भन्नुहुन्छ। बसन्त महत लेख्नुहुन्छ, जनता नै दोषी हुन्, जुन देशका जनता सचेत छन् त्यहाँका नेता पनि सतर्क हुन्छन्, आखिर नेता बिगार्ने नै जनताले हो भन्नुहुन्छ। रितिका शर्मा लेख्नुहुन्छ, नेता र जनतामा केही फरक छैन, जनता आफ्नो अधिकार खोज्दैनन् अनि नेतालाई चाहिँ देशको भन्दा घुसकै चिन्ता छ भन्नुहुन्छ। रामु छेत्री लेख्नुहुन्छ, यसमा गल्ती हेर्दा दुवै पक्षको देखिन्छ, खास गरी धेरै गल्ती यसमा जनताको हो, किनकि नेताहरूले त आफ्नो स्वार्थ पूरा गर्न दुई चारवटा मिठा कुराहरू, दुई चार पैसाको लालची देखाउँछन्, तर हामी जनता पनि त्यस्तै बुद्धु छौँ। नेताहरूले जे गरे हामी पनि त्यही गर्छौँ, फरक यति हो नेताहरूले खुलियाम घुस खान्छन्, हामी जनताहरू चाहिँ लुकेर घुस खान्छौँ, अनि कहाँबाट देशको उन्नति हुन्छ भन्नुहुन्छ। बाँकी विचारहरू एकैछिनपछि पढ्नेछु, एउटा मुक्तक यहाँनिर पढ्छु अनि कार्यक्रमको अन्तिम सहभागी साथीलाई लिनेछु। दीपक अन्जान पराजुली केरुङ्गा अर्घाखाँचीका साथीको मुक्तक। कहिले छुरा देखाइन्छ कहिले तरबार देखाइन्छ, छि तेरो देश भन्दै नाजायज सरकार देखाइन्छ।
कहिले छुरा देखाइन्छ, कहिले तरबार देखाइन्छ, छि तेरो देश भन्दै नाजायज सरकार देखाइन्छ। कसरी हेर्न सक्छु र म मेरो देशको दुर्गति, जनताको झुपडी नेताको दरबार देखाइन्छ। कहिले छुरा देखाइन्छ, कहिले तरबार देखाइन्छ, छि तेरो देश भन्दै नाजायज सरकार देखाइन्छ। दीपक अन्जान पराजुली केरुङ्गारका खाँचीका साथीको मुक्तक। कोही हुनुहुन्छ कार्यक्रमको अन्तिम सहभागी साथी? आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार।
हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, म कपिलवस्तु शिवगढीदेखि हो, राजेन्द्र बोहरा।
राजेन्द्र बोहरा कपिलवस्तुबाट।
हजुर, कपिलवस्तु शिवगढी।
के गर्नुहुन्छ राजेन्द्रजी कपिलवस्तुमा?
हजुर, म विद्यार्थी हो, पढ्छु।
कहाँ कतिमा पुर्याउनु भयो आफ्नो अध्ययनलाई?
हजुर, श्री प्रकाश समाजमा अहिले कक्षा 12मा हो।
कक्षा 12मा। सायद तपाईँको कार्यक्रममा पहिलो पटक फोन सम्पर्क।
हजुर, एकदमै पहिलोपटक हो।
खुसी लाग्यो तपाईँसँग कुरा गर्न पाएँ। हुन्छ, तपाईँको प्रस्तुतितर्फ लागौँ। के लिएर आउनु भएको छ?
हजुर, मुक्तक।
सुरुवात गरिदिनुहोस्।
हजुर, धन्यवाद। सक्छौ भने सरकार मरुभूमिमा वर्षा पारेर देखाऊ। सक्छौ भने सरकार मरुभूमिमा वर्षा पारेर देखाऊ, उजाड अनि अक्कर भिरमा बिरुवा उमारेर देखाऊ। सक्छौ भने सरकार मरुभूमिमा वर्षा पारेर देखाऊ, उजाड अनि अक्कर भिरमा बिरुवा उमारेर देखाऊ, युवाहरूको अनुपस्थितिमा खोक्रो भइसक्यो हाम्रो देश। सक्छौ भने सरकार मरुभूमिमा वर्षा पारेर देखाऊ, उजाड अनि अक्कर भिरमा बिरुवा उमारेर देखाऊ, युवाहरूको अनुपस्थितिमा खोक्रो भइसक्यो हाम्रो देश। त्यसैले सक्छौ भने सरकार प्रवासीलाई स्वदेशमा सारेर देखाऊ। सक्छौ भने सरकार मरुभूमिमा वर्षा पारेर देखाऊ, उजाड अनि अक्कर भिरमा बिरुवा उमारेर देखाऊ। हजुर, यति नै।
अब केही हुन्छ कि भन्ने आश देखियो, तर अह अझै पनि गुलामको बास देखियो। अब केही हुन्छ कि भन्ने आश देखियो, तर अह अझै पनि गुलामको बास देखियो। हो मैले पनि यही भनेथेँ सरकारलाई, हो मैले पनि यही भनेथेँ सरकारलाई, तर हुँदै भएन झन सत्यानाश देखियो। तर हुँदै भएन राजेन्द्रजी, झन सत्यानाश देखियो। नमस्कार, छुटिन्छौँ। राजेन्द्रजी आउनुभएको थियो कपिलवस्तु शिवगढीबाट गइसक्नु भएको छ। तपाईँका फोन सम्पर्कहरू हामीले यहाँनिर बिट मार्यौँ। धेरै कुराकानी गर्नु छ। म तपाईँका विचारतर्फ लाग्छु ढिला नगरी। फेसबुकमा प्राप्त भएका विचारहरू, नेपाल बिग्रिनुमा दोषीको हो नेता या जनता? अबागी एङ्गल कोइराला सायद त्यही लेख्नु भएको छ फेसबुकमा आफ्नो नाम। उहाँको विचार दुवैको बराबर भूमिका छ, किनभने यदि त्यही नेतालाई भोट दिएर जनताले नजिताएको भए त्यो नेता पछि ठूलो पदमा गएर पैसा खाँदैनथ्यो होला। पहिला चुनावको बेला जनतालाई पैसा दिएर भोट प्राप्त गर्ने र पछि त्यही पैसा अनेक बहानामा जनताबाटै फेरि प्राप्त गर्ने, यही हो, यताको पैसा उता मात्रै हो, अरू केही पनि होइन भन्नुहुन्छ। कृष्ण नेउपाने लेख्नुहुन्छ, यो त चलिआएको प्रविधि हो, यसमा दोषी हामीहरू नै हो, मक्ख परेर लिने पनि हामी, लाचार बनेर दिने पनि हामी भन्नुहुन्छ। बाबुराम पौडेल लेख्नुहुन्छ, यो संसार नै यस्तै हो, केही पाउनको लागि केही गुमाउनु पर्ने, भगवानको आशीर्वाद लिनको लागि पनि भेटी चढाउनुपर्छ, अरूलाई दोष दिनुभन्दा पहिला आफ्नै छाती खोलेर हेर्नुपर्छ भन्नुहुन्छ। र आजको अन्तिम विचार अविनाश भूषालको विचार, नेपाल बिग्रिनुमा नेता नै दोषी छन्, किनभने नेताहरू विदेश जान्छन्, नचाहिँदो बढी गर्छन्, अनि समस्या आउँछ र पछि मैले गरेको होइन भन्छन्, अनि कसरी देश बन्छ, बिचरा सोझा जनतालाई दुःख मात्रै भन्नुहुन्छ। तपाईँका विचारहरू हामीले यहाँनिर बिट मार्यौँ। नेपाल बिग्रिनुमा कसको दोष देख्नुहुन्छ तपाईँ? यसको बारेमा तपाईँका केही विचारहरू मैले पढिसकेको छु, तपाईँका सवाल जवाफहरू मैले पढिसकेको छु। मेरो विचार के छ त यसमा? नेपाल बिग्रिनुमा दोषीको हो, नेता हो या जनता? 2045 सालमा बहुदल आयो, तब हरेक नेपाली एउटा न एउटा पार्टीमा क्रियाशील छौँ हामी। तर हामी गल्ती चाहिँ के गरिरहेका छौँ भने आफ्नो पार्टीको मान्छेलाई भगवान ठान्छौँ हामी। आफ्नो पार्टीले गरेका सबै काम मन नपरे पनि बाहिर चाहिँ एकदम राम्रो गर्यो भन्दै हिँड्छौँ, तर अर्कैको पार्टीले राम्रै काम गरे पनि फिटिकै हामी त्यसलाई राम्रो देख्दैनौँ। म मान्छु कि यो देशलाई बिगार्ने नेताहरू नै हुन्, तर एउटा कुरा याद गर्नुहोस्, ती नेताहरूलाई बिगार्ने फेरि हामी जनताहरू हौँ। हामी यति डरपोक छौँ, बाहिर बाहिर खुबै कुरा काट्छौँ, तर नजिक परेपछि उसैको गुण गाउन थाल्छौँ। म फेरि भन्छु, म नेता होइन, म खासमा आम जनता नै हो, तर म आज आफ्नो शरीरको मैलो मिच्दैछु।
नेपालमा नेताले ठिक गरेका छन् भनेर कसैले भन्यो भने ऊ पागल साबित हुन्छ। तर के उसो भए हामी जनताले चाहिँ के ठिक गरिरहेका छौँ त? यदि जनतालाई एउटा तलाउ मान्ने हो भने नेता भनेको तलाउबाट निकालिएको यो बाल्टिनको पानी हो। अब बाल्टिनको पानी सफा हुनको लागि तलाउ सफा हुनुपर्छ कि पर्दैन? हो, व्यवस्थापनमा हामी जनताकै कमजोरी भएको छ, यसमा दुई मत छैन। एक आनाको जग्गामा तीन तलाको घर बनाउनेको हामी जनता नै होइन। विपत्तिको बेला घरमा चोरी गर्नेको हामी जनता नै होइन। सरकारबाट राहतको तिरपाल लगेर मोटरलाई उडाउने बेच्ने हामी जनता नै होइन। राहतका सामग्री बाटो बाटै लुटेर आफू मात्र लिने अरूलाई नदिने को हामी नै होइन। सरकारी कार्यालयमा गएर छिटो काम गराउन घुस खुवाउनेको त्यो पनि हामी नै हो। हो, सबै हामी हो। यस्ता थुप्रै कमी कमजोरी रूपी फोहोरले हाम्रो तलाउ फोहोर छ अनि हामी त्यो फोहोरी तलाउबाट झिकेको बाल्टिनको पानी फोहोर भयो भनेर चिच्याइरहेका छौँ। अब आफै पनि सुध्रिने प्रयास गर्ने हो कि? यसो भनिरहँदा नेतालाई पनि दुधै दुधले नुहाएको चाहिँ भनेको होइन। फेरि गल्ती हामी दुवै पक्षबाट भएको छ, तर हामी भने सधैँ एक्लै अर्कालाई दोष थोपरिरहेका छौँ। हिजो आफैले जिताएर पठाएको मान्छे कसरी नराम्रो भयो त? त्यो त हुनै सक्दैन, किनकि हामी नै बेठिक छौँ, उनीहरू कसरी ठिक हुन सक्छन् त? आजको विषय यति नै। नेपाल बिग्रिनुमा दोषीको हो, नेता या जनता? तपाईँले विचार पाइसक्नु भएको छ। यो विषयबाट मैले केही कुराको तपाईँलाई ज्ञान गराएको छु र तपाईँले सुन्न छुटाउनु भयो भने भोलि डाउनलोड गरेर पनि सुन्न सक्नुहुनेछ। केही मुक्तकहरू छन्, म यहाँनिर पढ्छु। मनोज बस्नेत अडगुरी अर्घाखाँची, हाल काठमाडौँमा हुनुहुन्छ। उठ सारा नेपाली एकीकृत भएर देखाऊ, इतिहास यस्तो पनि थियो भनेर देखाऊ। उठ सारा नेपाली एकीकृत भएर देखाऊ, इतिहास यस्तो पनि भएथ्यो भनेर देखाऊ। जब विश्वले लेख्छ नि स्वर्ण अक्षरमा, त्यति बेला त्यो तिम्रो शिर उठाएर देखाऊ, त्यति बेला त्यो तिम्रो शिर उठाएर देखाऊ। मनोज बस्नेत अडगुरी अर्घाखाँचीको साथी। र आजको कार्यक्रमको अन्तिम मुक्तक तिलक बन्जाडे मसाल बजार सन्धिखर्क अर्घाखाँचीका साथीको मुक्तक यहाँनिर मैले पढ्छु। हामी मान्दैनौँ यो देशको भ्रष्टाचार घट्दैछ, बरु भन्छौँ टुक्रा पर्दैछ अनि आकार घट्दैछ। हामी मान्दैनौँ यो देशको भ्रष्टाचार घट्दैछ, बरु भन्छौँ टुक्रा पर्दैछ अनि आकार घट्दैछ। खै कहिले लाग्ला र पार नेताको पन्जाबाट, कुर्सीको लोभले विकासको आधार घट्दैछ, कुर्सीको लोभले विकासको आधार घट्दैछ। तिलक बन्जाडे मसाल बजार सन्धिखर्क अर्घाखाँचीका साथीको मुक्तक मैले वाचन गरेँ। कार्यक्रमको अन्तमा छौँ, अब छुटिनुपर्छ। कार्यक्रम सुनिरहनु भएको छ भने मोबाइलको म्यासेज बक्समा जानुहोस्, नमेटिने यादको सर्ट फर्म NY type गर्नुहोस्, एक स्पेस छोड्नुहोस् अनि आफ्नो नाम र ठेगाना लेखी 9851062405 मा एसएमएस गर्नुहोस्। एसएमएस जसले धेरै एसएमएस गर्छ उही विजेता हुनेछ। यो सेगमेन्ट आजदेखि हामीले लिएर आएका छौँ। एसएमएस पठाउने मध्येबाट टप 3 को नाम हामी कार्यक्रमको आगामी श्रृङ्खलामा वाचन गर्नेछौँ र सोही टप 3 मध्ये टप 2 जनाले पाउनुहुनेछ एनटिसीको रु 100 बराबरको रिचार्ज कार्ड, जसमध्ये एउटा रिचार्ज कार्ड सौजन्य गर्नुभएको छ सधैँका श्रृङ्खलाहरू जस्तै नयाँ एफएमका स्टेसन म्यानेजर आदरणीय दाजु हरिप्रसाद भूषालले। म निकै आभारी रहनेछु दाजुप्रति। सँगै अर्को रिचार्ज कार्ड आजको श्रृङ्खलाको लागि मात्रै सौजन्य गर्नुभएको छ नवीन पौडेल ठुला पोखरा अर्घाखाँची, उहाँ नेवी सङ्घको क्षेत्रीय सभापति पनि हुनुहुन्छ। यो भ्रष्टाचार हुने खेलो होइन, हामीले पटक पटक जानकारी गराइरहेका छौँ। कार्यक्रम नमेटिने यादमा कुनै भ्रष्टाचार हुँदैन। तपाईँ ढुक्क भएर एसएमएस पठाउनुहोला, विजेता तपाईँ पनि पर्न सक्नुहुनेछ। अन्त अन्तमा छौँ, अब छुटिनुपर्छ कार्यक्रमको अन्त अन्तमा। यतिन्जेलसम्म कार्यक्रम सुनेर बस्नुहुने तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। आज देशप्रेमी कार्यक्रम बनाएर चलाएँ मैले, खै कस्तो भएको नि, निकै माया गरिरहनु भएको छ। अझै तपाईँको मायाको अपेक्षा राखेको छु मैले। धन्यवादका उपहारहरू मात्रै हो मैले दिने, त अरू त के नै पो दिन सक्छु र। कार्यक्रम सुन्दा सुन्दै निदाउनु भयो, भोलि उठेपछि उहाँलाई पनि सम्झेको छ रे भनेर सुनाइदिनु होला। कार्यक्रम सुन्दै आइरहनु भएको तपाईँ, पहिलोपटक सुन्नुभएको तपाईँ सबैप्रति विशेष आभारी रहनेछु। फोन सम्पर्कमा आएर कार्यक्रमलाई पृथक बनाउनु भयो, तपाईँ सबैप्रति विशेष आभारी छु। अझ विशेष आभारी छु, कतिको फोनै लागेन होला, निराश हुनुहुन्छ, मेरो कार्यक्रममा फोन लागेन भनेर चिन्तित हुनुहुन्छ, उहाँप्रति अझै विशेष आभारी छु। कार्यक्रम भोलि डाउनलोड गरेर सुन्न सक्नुहुनेछ मेरो आफ्नै वेबसाइट www.maheshbhusal.com.np, विभिन्न वेबसाइट ghanshyam paudel.com.np, premacharya.com.np, विभिन्न ब्लग स्पोटहरू shalikramg.blogspot.com र समाचार दैनिक.blogspot.com बाट कार्यक्रम डाउनलोड गरेर सुन्न सक्नुहुनेछ।
यतिन्जेलसम्म साथ दिनुहुने सबै सबैलाई धन्यवाद। सँगै नयाँ एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको स्टुडियो प्राविधिक कक्षमा रहेर साथ दिनुहुने विशाल पाण्डे, विष्णु खनाल, विक्रम विश्वकर्मा लगायत सम्पूर्ण साथीप्रति एकदम आभारी रहनेछु म। सँगै अरू रेडियोको प्राविधिक कक्षमा को हुनुहुन्छ सबैप्रति आभारी रहनेछु। कार्यक्रमको अन्तमा छु, त्यसैले सम्झन भ्याइन। सँगै रेडियोको रिपिटर टावर खन जालकाँडामा रहेर साथ दिनुहुने रेमलाल रिजालप्रति कृतज्ञता ज्ञापन गर्न चाहन्छु। सँगै यो बन्द कोठाको मेरो आवाज तपाईँसम्म पुर्याउन अतुलनीय सहयोग गर्नुहुने मेरो सिसा पारीपट्टि हुनुहुन्छ घनश्याम पौडेलप्रति कृतज्ञता ज्ञापन गर्दै प्रसिद्ध दार्शनिक लेनिनको यो भनाइ छोड्दै म महेश भूषाल पनि अर्को हप्तासम्मको लागि ओझेल पर्न चाहन्छु। यो जीवन एउटा महान विश्वविद्यालय हो। यहाँ फेल भएकाहरू मालिक छन्, पास भएकाहरू कामदार छन्। त्यसैले जित हासिल गर्नु छ भने आफ्नो कर्मलाई बढाउनुहोस्। किस्मतको रोटी त कुकुरको भाग्यमा पनि पर्छ। प्रसिद्ध दार्शनिक लेनिनको यो भनाइसँगै जान्छु। हेर्नुहोस्, बोकाको आजभोलि दाइँ भएको छ, गोरु किन चाहियो रुवाई रुवाई भएको छ, पत्तो छैन यहाँ को कतिखेर मर्छ। यसरी नै हाम्रो देश सफाई भएको छ, यसरी नै हाम्रो देश सफाई भएको छ। हवस्, जान्छु, नमस्कार।
देशले रगत मागे मलाई बलि चढाओ, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी, रुदिनन् मेरी आमा ओ नेपालीकी छोरी, देशले रगत मागे। बुढेसकालका लाठी त्यस यज्ञभित्र होमी, मेरी बुढी आमा गोठमै हाँसी खुसी देखिन्छन्, ती कागडाका सन्तान अझै मरेका छैनन्, तर च्याबारी र बाँसखारी कुरिरहेका हुन्छन्। पाउँदिन केही पनि रगत स्तनको साटो, आउँदैन माग्न उसलाई ओ नेपालीकी छोरी, देशले रगत